टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध रहेर महत्त्वपूर्ण योगदान दिँदै आइरहेका व्यक्तित्वहरूलाई बोलाएर उहाँसँग अन्तरङ्ग कुराकानी गर्दै आइराखेका छौँ। आज हामीले अतिथिको रूपमा निम्त्याएको छौँ मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य दिलमान तामाङज्यूलाई। उहाँ चाहिँ जुन अहिले आउँदै गरेको निर्वाचनको उम्मेदवार पनि हुनुहुन्छ। आज हामी उहाँसँग रहेर जुन उहाँहरूको मंगोल नेसनल अर्गनाइजेसनको बारेमा र उहाँको उम्मेदवारीको बारेमा घनीभूत रूपमा छलफल गर्नेछौँ। यतिखेर भने उहाँलाई नै स्वागत गर्न चाहन्छु। हजुर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, जय मङ्गोल।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म यो आउँदो चाहिँ नि मङ्सिर 4 गतेको चुनावको चाहिँ नि लागि तयारी गर्दैछु र चाहिँ नि आफ्नो चाहिँ नि दाजुभाइ साथीभाइहरूलाई सँग चाहिँ नि भेटघाट गर्दै आफ्नो यो चुनावको चाहिँ नि बारेमा विस्तृत छलफल गर्दै गइरहेको छु।
चुनावी विभिन्न गतिविधिहरूमा नै व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको उम्मेदवारी कहाँबाट छ?
मेरो उम्मेदवारी नुवाकोट जिल्लाको चाहिँ नि निर्वाचन क्षेत्र 2 को ख को चाहिँ नि प्रदेश सभाको चाहिँ नि सदस्यको चाहिँ नि पदमा चाहिँ नि रहेको
नुवाकोट क्षेत्र नम्बर 2 प्रदेश ख अथवा 2 पनि भनिन्छ, 2बाट चाहिँ तपाईँको उम्मेदवारी छ।
छ। हजुर हजुर।
तपाईँको उम्मेदवारी चाहिँ किन?
अब मेरो उम्मेदवार भन्नुपर्दाखेरि वास्तविक चाहिँ नि हामी यो देशको चाहिँ नि मूलवासीलाई हामी आदिवासी जनजाति भएर बस्नु चाहिँ नि उचित छैन। हामी चाहिँ नि आदिवासी जनजातिलाई चाहिँ नि फालेर हामी यो देशको मूलवासी र मङ्गोल भनेर चाहिँ नि बस्नको लागि चाहिँ हामी संविधानमा उल्लेख गराउनको लागि चाहिँ म उम्मेदवार बनेको छु।
देशको मूल कानुन संविधानमा चाहिँ तपाईँहरू मूलवासी र मङ्गोल भन्ने शब्दहरू लेख्न चाहनुहुन्छ।
हजुर।
तपाईँ नुवाकोट जुन क्षेत्र नम्बर 2 को प्रदेश 2बाट आफ्नो उम्मेदवारी दिनुभएको छ, तपाईँ जित्नुभयो भने यो प्रदेश 2 को जनताले के के परिवर्तनहरू पाउनेछन्?
अब यति चाहिँ नि यहाँहरूको चाहिँ अमूल्य मत दिएर मलाई विजय गरिदिनु भयो भने जुन ठाउँमा मैले चाहिँ बोल्नुपर्ने र गर्नुपर्ने कामहरू के के छ भनेदेखि जस्तै अपाङ्गहरूलाई हामी एउटा अपाङ्गमय चाहिँ नि वातावरण बनाई त्यसलाई चाहिँ नि अब घाँस बाँस कपास शिक्षा स्वास्थ्य चाहिँ नि निःशुल्क गरिदिने र चाहिँ हामी वृद्धहरूलाई चाहिँ नि हामी उपयुक्त चाहिँ भत्ता दिएर त्यसलाई पनि हामी एउटा गाउँ एरियाको चाहिँ नि इलाकाभित्र चाहिँ गाउँपालिकाको चाहिँ इलाकाभित्र कहाँ हुन्छ सेन्टर पोइन्ट गरेर चाहिँ उनीहरूले चाहिँ पालन पोषण गर्न नपाउने चाहिँ वृद्ध वृद्धाहरूले चाहिँ हामी एक ठाउँमा राखेर चाहिँ पालन पोषण गर्ने व्यवस्था गर्ने र शिक्षामा चाहिँ हामी प्लस टूसम्म प्राविधिक स्तरको चाहिँ प्लस टूसम्म प्राविधिक स्तरको चाहिँ शिक्षा दिएर हामी चाहिँ यो देशको उन्नति र चाहिँ शिक्षामय चाहिँ बनाउने चाहिँ लक्ष्य छ।
तपाईँ आफै पनि जीवनको 3 दशकभन्दा बढी शिक्षण पेसामा आबद्ध रहेर अहिले जुन अवकाश पछिको जुन जीवन व्यतीत गर्दै हुनुहुन्छ, तपाईँको सोच, तपाईँको जुन उद्देश्य भिजन भनेको चाहिँ यो नेपालमा रहेको शिक्षा नीतिलाई पनि प्राविधिक बनाउने, परिवर्तन गर्ने सोच छ।
हजुर
त्यसै गरी यो अपाङ्ग वृद्ध वृद्धाहरूलाई पनि राम्रोसँग व्यवस्थित बनाउने तपाईँको जुन भिजन छ।
हजुर।
अब यो चुनावको लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ? तपाईँहरू खर्च गर्ने कि नगर्ने? अब नेपालको राजनीतिमा त कस्तो छ भने अब जनतालाई पैसा बाँड्ने, चुनावको बेलामा पैसा बाँडिसके पछाडि जित्ने जुन परिपाटी चल्दै आइराखेको छ, तपाईँहरूको चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
हाम्रो यो मंगोल नेसनल अर्गनाइजेसनमा यसरी चाहिँ पैसा बाँडेर पैसाबाट चाहिँ लिने होइन। हामी भनेको एउटा ओरिजिनल, हामी चाहिँ कुनै चाहिँ अब त्यो पैसामा मत भोट हाल्ने, एक छाक खानामा चाहिँ भोट हाल्ने, 1-2 लिटर चाहिँ पेट्रोल दिँदामा भोट हाल्ने, यसरी चाहिँ गयो भने किनबेचको चाहिँ कुरा हुन्छ। त्यस कारणले हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको त सुत्तो चाहिँ हामी चाहिँ आफ्नो घरमा पानी खाएर भए पनि त्यो सहयोग गर्न चाहिँ तत्पर रहन्छ। त्यस कारणले हामी खर्च गर्नु पर्दैन।
तपाईँहरू चाहिँ जनतालाई जुन
हजुर, सचेत गरेर हामी चाहिँ जनतालाई चाहिँ हाम्रो चाहिँ जुन चाहिँ हाम्रो इतिहासहरूको चाहिँ जुन हाम्रो हिजो चाहिँ नि देखि चाहिँ नि हाम्रो संस्कृति, धर्म, भेषभूषा, अस्तित्व चाहिँ नि गुमाएको कुराहरूले हामी राम्रोसँग चाहिँ शिक्षा दिएर त्यो शिक्षाबाट चाहिँ हामीलाई चाहिँ नि उहाँहरूले चाहिँ नि बिना शर्त चाहिँ नि सहयोग गर्ने चाहिँ नि भावनामा पुर्याइदिनेछौँ।
तपाईँहरू चाहिँ जनतालाई विभिन्न जुन मानसिक रूपमा भ्रममा पारेर जनतालाई लोभ लालचमा पारेर किन्न चाहनुहुन्न, जनतालाई चाहिँ स्वविवेकले चाहिँ मत हाल्ने वातावरण खडा गर्नुहुन्छ।
हजुर,
अब तपाईँले यो क्षेत्र नम्बर 2 को प्रदेश 2बाट आफ्नो उम्मेदवारी दिँदै गर्दाखेरि यो प्रदेश 2 को जनताले चाहिँ तपाईँलाई नै किन भोट हाल्नुपर्छ त? अरू पनि राजनीतिक दलहरू छन्, तर मंगोल नेसनल अर्गनाइजेसनलाई नै भोट हाल्दा चाहिँ अरू राजनीतिक दलको भन्दा के फरक पाइन्छ?
यो अरू राजनीतिक दलहरू भनेको अब हाम्रो चाहिँ नि यो नेपालमा चाहिँ नि दुईटा चाहिँ नि अस्तित्व भएको मान्छेहरू छन्। अब हामी एउटा मङ्गोलको चाहिँ नि अस्तित्व भयो, उहाँहरू आर्यनको अस्तित्व भयो। उहाँ आर्यनहरूले चाहिँ नि जहिले पनि उहाँहरू आफै मात्रै चाहिँ नि खाने, आफै मात्रै चाहिँ नि बाँच्ने उभाएको चाहिँ नि राजनीतिभन्दा यहाँ अहिले परिवर्तन केही पनि छैन। अहिलेसम्म हामीले चाहिँ नि राजाको चाहिँ नि शासन पनि हेऱ्यौँ, प्रजातन्त्रको शासन पनि हेऱ्यौँ, बहुदलको शासन पनि हेऱ्यौँ। अहिले चाहिँ नि अब तपाईँको एमालेको शासन, माओवादीको शासन, काङ्ग्रेसको शासन सबै हेऱ्यौँ, तर उनीहरू आफ्नै लागि मात्रै चाहिँ नि राजनीति गरेको छ, हाम्रो लागि गरेको छैन, देशको जनताको लागि गरेको छैन। त्यस कारणले चाहिँ हामी जनताको लागि चाहिँ हामी चाहिँ अगाडि बढ्नको लागि नै, हामी यो देशको मूलवासी बन्नको लागि र हामी यो देशको चाहिँ परिवर्तन ल्याउनको लागि चाहिँ हामी जस्तै चाहिँ अब हामी चाइनामा हेरौँ, चाइना मङ्गोलले शासन चलिरहेछ, जापानमा हेरौँ, जापान मङ्गोलले शासन चलिरहेछ, कोरिया हेर्नु, कोरिया चाहिँ मङ्गोलले शासन गरिरहेछ। त्यो देशहरू कहाँ पुग्यो, हामी कहाँ छौँ भन्दाखेरि हामी अहिले चाहिँ जिरोमा झर्दैछ। हामी कहिले पनि उम्मो लाग्नु सकेन। हाम्रो नाममा, हाम्रो मूलवासीको नाममा, हाम्रो धर्मको नाममा, हाम्रो संस्कृतिको नाममा विभिन्न देशहरूमा चाहिँ मागी खाने भाँडो मात्रै बनाइरहेको छ यिनीहरूले। हामीलाई चाहिँ यहाँ चाहिँ हामीले राम्रोसँग चाहिँ शिक्षा दीक्षा, घाँस बाँस कपासको व्यवस्था कुनै पनि छैन। त्यही कारणले गर्दा चाहिँ हामी अब मंगोल नेसनल अर्गनाइजेसनले यो देशको सत्तामा चाहिँ हामी पुगेपछि हाम्रो यो देशलाई चाहिँ हामी समृद्धि बनाउनको लागि चाहिँ हामी घाँस बाँस कपास, शिक्षा, स्वास्थ्यको चाहिँ हामी पूर्ण रूपमा चाहिँ हामी चाहिँ परिवर्तन गरेर देखाइदिन्छौँ।
तपाईँहरू सत्तामा पुग्नुभयो भने अघि तपाईँले जुन चीन, जापान, कोरियाको उदाहरण पनि दिनुभयो, त्यो देशमा चाहिँ शासक मङ्गोलहरू छन्। मङ्गोलहरू शासक भएको देशले त्यत्रो परिवर्तन, त्यत्रो फट्को मारिसकेको छ, विकासको गतिलाई त्यो चरम चुलीमा पुर्याइसकेको छ भन्नुभयो र नेपाल चाहिँ झन् खस्किँदै खस्किँदै आइराखेको छ। नेपालमा चाहिँ मङ्गोलहरू नै शासक नभएकै कारण नेपाल विकसित नभएको हो भन्नुहुन्छ तपाईँ, होइन?
हजुर, अब यो मङ्गोल चाहिँ शासन नभएको कारणले, किनभने मङ्गोल भनेको त हामी यो देशको चाहिँ मूलवासी हो, यो भूमिको चाहिँ यो माटो ढुङ्गाको चाहिँ हामी बच्चा हो। तर त्यस कारणले हामी आफ्नै घर आफैले बनाएर स्याहार सुसार गऱ्यो भने मात्रै चाहिँ त्यो घर राम्रो हुन्छ। यो अहिले चाहिँ हामी चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, राब्रा भनेर गएको त हामी अर्काको घरमा भत्तु बस्नु गएको मात्रै हो। त्यो किनभने अब भत्तुवा चाहिँ कहिले घरको मालिक हुन्छ, त्यो मालिक चाहिँ अरू छ, हामी चाहिँ भत्तु बनाएर खालि चाहिँ हालो मात्रै हो। अहिले यो जुन चाहिँ हामी अब अर्को चाहिँ विभिन्न दलहरूमा लागेको चाहिँ साथीभाइहरू अब यो खालि चाहिँ भतुवा काम गर्नु गएको मात्रै हो। उनीहरू चाहिँ घर मालिक कहिले पनि बन्न सक्दैन। ऊ घरै हाम्रो होइन, खास गरी चाहिँ एमाले हाम्रो घर होइन, माओवादी हाम्रो घर होइन, काङ्ग्रेस हाम्रो घर होइन, राप्रपा हाम्रो घर होइन। हाम्रो घर भनेको एक मात्र हो, मंगोल नेसनल अर्गनाइजेसन।
उसो भए त्यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाहरूलाई चाहिँ तपाईँहरू आफ्नो घरै होइन भन्नुहुन्छ।
हजुर,
उसो भए काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाहरू चाहिँ कसको घर त, कसको चाहिँ?
यो उहाँहरूको भनेको चाहिँ नि अब एउटै चाहिँ नि अब नारा मात्रै चाहिँ नि फरक, दल मात्रै फरक, नीति भनेको एउटै हो। त्यो उनीहरूको चाहिँ नि हिन्दूवादको चाहिँ नि काम गरिरहेको छ, बाहुनवादको काम गरिरहेको छ, हाम्रो मङ्गोलवादको काम गरिरहेको छैन।
भनेपछि यो चाहिँ हिन्दूवादीहरूको, बाहुनवादीहरूको चाहिँ घर हो भन्नुहुन्छ।
घर। हजुर,
अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा अब जाँदा जाँदै तपाईँको जुन स्रोत जुन हाम्रो एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई र तपाईँको कार्यकर्ता, शुभचिन्तक, तपाईँको जुन शुभेच्छुकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मेरो चाहिँ नि कार्यकर्ता शुभचिन्तक आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म यसपालि मङ्सिर 4 गतेको दिन मंगोल नेसनल अर्गनाइजेसन यो नुवाकोट प्रदेश नम्बर 1 को चाहिँ खमा म उम्मेदवार, प्रदेश सभाको उम्मेदवार भइआएको छ। यहाँहरूबाट यो कुखुराको भालेमा आफ्नो चाहिँ नि अमूल्य मत हालेर चाहिँ नि मलाई अत्याधिक बहुमतले विजय गरिदिनु हुन म सम्पूर्णलाई चाहिँ नि हार्दिक अनुरोध गर्दै यो कार्यक्रमलाई चाहिँ नि अन्त्य गर्न चाहन्छु।